अब नेक्स्ट च्यालेन्ज चाहिँ मैले एउटा ठाउँमा सोचेछु। चाहिँ यस्तो काटेँ है। कमेन्टले भिडियो पनि बुस्ट गराउँछ, सो त्यही भएर कमेन्ट चाहिँ हानिराख्नु होला है। सो गाइस, तपाईँहरूलाई थाहै होला है, म चाहिँ यो ठाउँमा च्यालेन्ज गरेको थिएँ भनेर। हेर्नु, अहिले चाहिँ ठाउँ यस्तो छ। यो म्याट चाहिँ त्यहाँ होइन, मेरो मकै नि त्यहीँ रहेछ खाएको। सो यही ठाउँ हो मैले च्यालेन्ज गरेको, तपाईँहरूलाई सबै नै थाहै होला। अहिले चाहिँ पानी सुकिसकेको कि पानी सुकिसकेको र अब त्यो भिडियोमा त्यस्तो विधि सोचे जस्तो सपोर्ट चाहिँ भएन। सो त्यही भएर अब चाहिँ एउटा म तपाईँहरूलाई च्यालेन्ज गराउँछु भन्ने सोचिरहेको, हेर्दै गर्नु आज के हुन्छ। सो तपाईँहरूलाई थाहै होला म त्यो ठाउँमा च्यालेन्ज गरेको थिएँ र अब नेक्स्ट च्यालेन्ज चाहिँ मैले एउटा ठाउँमा सोचेछु, म तपाईँहरूलाई देखाउँछु होइन। नेक्स्ट च्यालेन्ज चाहिँ त्यो ठाउँमा गर्छु है, तर तपाईँहरूले एउटा भिडियोमा त सपोर्ट देखाइदिनु भनेको गाइज चाहिँ यार। म तपाईँहरूको लागि त्यस्तो त्यस्तो च्यालेन्ज गर्छु। राति मासु त्यो दिन त कसम चाहिँ म सुत्दै सुतिनँ कि, त्यो दिन त 2 घन्टाभन्दा सुतिनँ कि। सो अहिले चाहिँ साइकलमा त्यो मकै हालेर हिँडिसकेको। र त्यो चाहिँ मेरो चाहिँ यो कानमा यो टप जस्तो लाग्यो, यताको साइडको टप हो। यो चाहिँ के भन्दा चुम्बक हो के, म्याग्नेट हो। यो कानमा यस्तो दुखिरहेको थियो, च्यापेको, यसै उठाएर ल्याएर। सो अनि अहिले चाहिँ म घर फर्किँदैछु 4 बजे यहाँ। दिनभरि म रिल स्क्रोल गर्दै बसेँ क्या। मामा आउला र काममा सँगै जाउँला भनेर सोचिरहेको, खोइ मामा भोलि भोलि भन्दा भन्दा खोइ आउनु भएन। सो आज नै कल गर्छु मामालाई, अनि छिटो आउनु भन्छु, मामासँग काममा जान्छु। अनि त्यसपछि त भ्लग अलिक कम कम हुन्छ, तर भ्लग चाहिँ जसरी नै हाल्छु, तपाईँहरू ढुक्क बस्नु। डेली भ्लग चाहिँ जसरी नै हाल्छु म, र म तपाईँहरूलाई त्यो ठाउँ देखाइदिन्छु। त्यो ठाउँमा चाहिँ अब नेक्स्ट च्यालेन्ज म त्यहाँ गर्छु कि। तपाईँहरूले एउटा न एउटा भिडियोमा सपोर्ट देखाइदिनु पऱ्यो भने। कमेन्ट त जिरो छ कि, कमेन्ट भिडियोमा कमेन्टै छैन गाइज, के गर्नु भयो, कमेन्टै हान्नु न भनेको यार। यस्तो गर्दा राम्रो हुन्छ है, अनि यस्तो गरिदियो, यो गर्नु त्यो गर्नु भन्नु न यार हल्का। तपाईँहरूको कमेन्टले गर्दा नि मलाई सजिलो हुन्छ कि धेरै। सो त्यही भएर अर्को पालि चाहिँ अबदेखिबाट भिडियोहरूमा चाहिँ कमेन्ट नै धेरै हान्दिनँ, कमेन्टले भिडियो पनि बुस्ट गराउँछ। सो त्यही भएर कमेन्ट चाहिँ हानिराख्नु होला है, सबले कमेन्ट हानिदिनु। जति लाइक हुन्छ त्यतिको कमेन्ट त जाओस् न यार, भ्युज जतिको कमेन्ट नगयो नि होइन। सो त्यही भएर जति लाइक जान्छ त्यतिको कमेन्ट चाहिँ हानिदिनु होला है। त अहिले चाहिँ म यहाँ घर आइपुगिसकेँ साइकलमा। म चाहिँ अहिले घर आइपुगिसकेँ र मम्मीले चाहिँ बाख्राको बच्चा छोडिदियो भन्थ्यो। यो बाख्रा बच्चाहरू उफ्रिन्छ कि यहाँ बस्छन्, त्यही भएर यहाँ दह्रो घाँस फुस अरे। म चाहिँ बाख्राहरूलाई खोलिदिन्छु, यता गेट नि लगाइदिन्छु, यो लगाउनु पर्ने हुन्छ। सो म तपाईँहरूलाई यो गेट सेट लगाएर म कहाँ हो च्यालेन्ज गर्ने त्यो ठाउँ चाहिँ, त्यो ठाउँमा च्यालेन्ज गर्छु if you support me. So तपाईँहरूले सपोर्ट देखाइदिनु भयो भने चाहिँ बल्ल गर्छु, नत्र गर्दिनँ, किनकि फोकटमा त्यस्तो ज्यान जोखिम राखेर त्यस्तो त्यस्तो राति राति अनिदो भएर होइन, त्यो गर्न त कसैलाई नि मन हुँदैन नि त। केही न केही बिना अब त्यस्तो गऱ्यो अनि न भ्यू छ न लाइक छ, त्यस्तो त कसैलाई नि मजा आउँदैन। सो हिजो पनि टक्क बाह्रको सकिसक्यो हाम्रो, अब बाह्र भन्ने चिज नि अब साथीहरू भेट्ने चिज नि गयो हिजो सक्यो। सो त्यही भएर कमेन्टहरू हान्नु र सपोर्ट चाहिँ फुल सपोर्ट गरिदिनु तपाईँहरू। ल अब मोटो भ्लगर होइन, अब त्यस्तो सपोर्ट नयाँ ठाउँमा जानलाई के क्रेजी थिङ गर्नलाई र घर वरिपरि नै के हुन्छ, के रमाइलो हुन्छ, मेरो डेली लाइफमा के हुन्छ त्यही बारेमा हाल्ने हो नि त मैले त, किनकि अब त्यति बजेट नै हुँदैन टाढा जान, त्यति त्यो साधन नै छैन। अब यस्तै हो गाइज, हेर्नु अब यस्तै छ, यस्तै त हुन्छ नि गरिबको भ्लग होइन। सो त्यही हो, सपोर्ट गरिदिनु होला, गर्नेले गरिरहेछ त्यसलाई चाहिँ माया छ, सपोर्ट गर्नेलाई धेरै मनदेखि माया छ। सो त्यही हो भन्ने चाहिँ अहिले चाहिँ अब यो म लगाउँछु र तपाईँहरूलाई म नेक्स्ट च्यालेन्ज गर्ने ठाउँमा देखाउँछु है त, हेर्दै गर्नु। नेक्स्ट ठाउँ चाहिँ हाम्रो यो पुल तल हो गाइस, म तपाईँहरूलाई देखाउँछु। हेर्नु यो पुल भइहाल्यो, र यो पुल तल हो, यहाँ हल्का फुल्का माछा रहेछ। र पुल तल चाहिँ यस्तो छ एउटा ठाउँ होइन, यता अब हेर्नुपर्छ सर्पहरू, अनि यो भित्र हो कि सर्प हेर्नु, मलाई अट्दैन यहाँ जान चाहिँ। सो म चाहिँ अब छिर्छु, अट्न नि गाह्रो छ कि, तर यहाँ चाहिँ बस्ने ठाउँ चाहिँ बबाल छ। हेर्नु यहाँ पुरै बस्ने ठाउँ मिल्ने हो कि, यहाँ सुत्नै मिल्ने हो। यस्तो हो पुरै ठाउँ यहाँबाट यो होइन, पुरै पुरै यो पुरै हेर। अनि ऊ त्यो पारिन्छ है फेरि बस्ने ठाउँ, फेरि बवाल छ। यस्तै बस्ने ठाउँ हो कि ऊ त्यो हेर्नु, ए तपाईँहरूलाई देखाउँछु, यो साइड नि छ कि हेर्नु, पुरै यत्रो ठुलो हो कि मेरो एक खुट्टाभन्दा नि लामो हो कि भनेपछि यहाँ बस्न सस्न सबै गरेर मिल्छ कि एक खुट्टाभन्दा लामो। म तपाईँहरूलाई कस्तो तरिकाले देखाउँ त ल, यो तरिकाले हेर्नु, यहाँ हेर्नु, यो बस्ने ठाउँ चाहिँ हेर्नु न, पुरै बस्ने ठाउँ हो कि सुत्ने ठाउँ यहाँ पुरै मिल्छ कि। यहाँ कतिजना अट्छ, तिनजना त ढुक्क अट्छ। यहाँबाट छिर्ने ठाउँ हो, योभन्दा अगाडि छ कि एउटा कस्तो साँघुरो हो भनेको यस्तो छिर्दै छिर्दैन क्या म त। ओइ अड्केँ फेरि खुट्टा कोपिहाल्यो नि चस्सै। यहाँ हल्का रगत आयो, खुट्टा कोपे हल्का थोरै, हल्का थोरै रगत आयो। यहाँ सिसा रहेछ कि हेर्नु न, ए सिसा रहेछ कि कस्तो फोकस छैन अरे। यहाँ हेर्नु, यहाँ पनि त्यत्रै ठाउँ हो कि, यहाँ पनि सेम त्यत्रै हो ठाउँ। हेर्नु न। अब मलाई लास्ट बोर लाग्ने कुरो चाहिँ यहाँ जान फक्कटमा छिरे जस्तो भयो यार, पुरै ढाड मेरो दुख्यो भलिबल खेलेर, त्यही भएर खेलेको छैन भलिबल 2 दिन भइसक्यो। अनि यहाँ काटेको गाई चाहिँ रगत आयो, हेर्नु हल्का छोको मात्रै थियो रगत आइदियो भनेको यार, हल्का छोको मात्रै के थियो रगत आइदियो गाइस। ल यो रगत त के होइन, म चाहिँ यहाँबाट फेरि कसरी छिर्ने यार, छिर्ने ठाउँ होइन। अब फेरि मुसिबतमा फस्यो जस्तो। र यहाँ झन् लास्ट सानो भयो। अघि म हेर्नु यत्रोबाट छिरेको थिएँ कि फोकसै हुँदैन क्यामेरामा आँट्यो। अहिले चाहिँ फेरि त्योभन्दा सानो भयो हेर्नु। अब फेरि यहाँ दुइटा छिर्यो भन्दा त मलाई यहाँ अट्दै अट्दैन, यी उठ्नै अट्दैन, अनि यहाँ उठ्नै अट्दैन त अनि कसरी म उस गर्ने त। त्यात कपडा मात्रै फोहोर भयो यार। म चाहिँ तल पानीमै झर्छु होला भर्खर यार, पारी त जान मिल्छ नि कमसेकम। सो रोक्नु, म भिडियो राख्छु है, गाह्रो हुन्छ कि यसो। यहाँ चाहिँ यस्तो काटेँ है, ल रोक्नु। म चाहिँ त्यहाँबाट निस्केर यता पुलमाथि आइसकेँ, दुःख मात्रै है। थ्यात आजकल त स्ट्यामिना भन्ने चिज जिरो भयो, हल्का उस गर्ने बित्तिकै थाकिन्छ हौ यार, यस्तो थाकियो। म चाहिँ बसेँ भनेको यही पुलमुनि हो, पुलमुनि। सो यहाँ चाहिँ मैले तर्साउँछ भन्ने खबर नै सुनेको। यता अब के के हो, डर लाग्छ कि यस्तोमा हिँड्न त, सर्पहरू बस्छ, त्यही भएर। ल म चाहिँ यहाँ माटो हो कि यो माथि भन्न खोजेको गाई चाहिँ हो, यो माथि बस्न खोजेको। अहिले चाहिँ म त्यो पारी थिएँ, यहाँ चाहिँ यस्तो सम्म हो कि सम्म टाइपको हो, यस्तो सम्मै हो पुरै हो। यो माथि बस्ने भनेको गाई चाहिँ पुल तल। तर इफ तपाईँहरू सपोर्ट गरिदिनुहुन्छ भने यो पुल तल पनि बस्नेछौँ, त्यही हो। सो पुल तल चाहिँ टमाटर नै फलेको रहेछ गाई, ल टमाटर है, रातो टमाटर हेर्न सक्नुहुन्छ, टमाटर लोकल टमाटर जस्तो लाग्यो, सानो सानो हेर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ लोकल टमाटर यता पनि पुरै रहेछ है। म चाहिँ यो टमाटर टिपेर लैजान्छु किनकि यो मलाई नै मेरै लागि हुन्छ। दुइटा मैले टिपिसकेँ, तिनवटा, चारवटा, पाँचवटा, यही पाँचवटा मात्रै टमाटर रहेछ। यसलाई चाहिँ लोकल टमाटर भन्छ। यस्तो सानो सानो हो नि त, अरू हो कि हेरौँ यसको जराहरू कता कता हो।
उहाँसम्म फैलियो तर फल्न चाहिँ यतिभन्दा फलेन रहेछ। ल ए फल्न चाहिँ यतिभन्दा फलेन। र त्यो गाइस म कुरो चाहिँ के गरेँ फेरि यता। अहिले चाहिँ म यहीँ हो मेरो प्लान बस्ने। र यो 5वटा टमाटर र यहाँ के हुन्छ इफ तपाईँहरू सपोर्ट देखाइदिनु भने पक्कै बसिहाल्छु म। र अहिले चाहिँ म खाजा खान जान्छु अनि के के हुन्छ खाजा खान जान्छु। आज भलिबल खेल्ने मान्छे हुन्न जस्तो आज नि ढाड दुखिरहेको मलाई त। म त अब भलिबल भन्ने चिज खेलेर साध्यै लाग्छ जस्तो लाग्दैन कि होइन। अब म माछा देखाइदिन्थेँ, माछै खाने रहेछ। सानो सानो माछा नि त्यो मार्नै नमिल्ने टाइपको। अहिले चाहिँ म अब खाजा लिन जान्छु। पहिला टमाटर घर राख्छु गाइस। हेर्नुहोस् सानो माछाहरू हिँड्यो लास्टै लास्टै सानो सानो छ। भोक लागेर चाहिँ आन्द्रा भुँडी बटाएर म साइकलमा जान्छु यार खाजा लिन। ल म घर जान्छु अनि टमाटर राख्छु, म फेरि फर्किन्छु है त। अहिले चाहिँ म खाजा खाँदैछु। खाजा चाहिँ आलु चप, यो पकौडा भन्ने यो हो, पुरै साह्रो नै साह्रो छ कि। त्यही माथि मेरो हिजो यो दाँत भर्न क्याप हाल्नको लागि अनि पुरै किराले खायो, मेरो दाँत भर्नको लागि गएको, साह्रो चिज नखान पठाएँ, त्यही नि त्यो साइडले मैले खान्न, त्यही नि साह्रो छ क्या। दिनभर सुत्यो बस्यो, कन्टेन्टै छैन अनि भिडियो पनि लेट हुन्छ त्यो भएर। अब साथीहरू भयो भने यताउता डुल्न जान हुन्थ्यो होला, अब साथीहरू कोही कता कोही कता घरमा एक्लै, त्यो भएर कहीँ जानु पनि पाउन्न। मलाई चाहिँ साथीले दिपेशले भलिबल खेल्न बोलाएको थियो र म घरमा यत्तिकै बसिरहनुभन्दा बोर स्क्रोल रिल स्क्रोल गर्दै बस्छु भन्दा चाहिँ म भलिबल खेल्न जान्छु भनेर निस्किसकेँ। र लाफा चोकतिर हो है भलिबल खेल्ने, यहाँबाट निकै टाढा छ। लाफा भन्नेको मतलब चाहिँ साथी भन्छ है, मगर भाषामा लाफालाई साथी भन्छ। र म यहाँ घरबाट निस्किसकेँ। लाफा चोक चाहिँ धेरै टाढा छ, सो म त्यहाँ जान्छु अनि त्यहाँ गएर भेट्छु, त्यहाँ गएर भिडियो बनाउँछु। त लास्टै टाढा छ, हल्का स्पिड नै हान्नुपर्छ, सो हेरिराख्नु होला। त्यता गएपछि के हुन्छ, रमाइलो कस्तो हुन्छ। अहिले चाहिँ म भिडियो राख्छु किनकि टाढै छ कि लास्टै। ल त्यहाँ गएर हेरौँ ल। म चाहिँ ग्राउन्डमा आइसकेँ। यहाँ चाहिँ हाम्रो यहाँ यो को चाउमिन भन्ने एउटा चाउमिन जस्तो कपाल भएको मान्छे यो चाउमिन भन्ने रहेछ यहाँ। यही हो चाहिँ यो के हो, यो जर्सी गलकोटको जर्सी लाहा, जर्सीको बदनाम मात्रै हानिरहेको कि यसले जर्सी लाएर हेर्न यता जर्सी लाएर जर्सीको बदनाम हानिरहेको। दिपेशले मलाई बोलाएको थियो आज, आजै आएको यार म नि, आजै होइन। म कति अर्को लाग्छ यार मलाई त यार, नखेलेकै धेरै भयो।
केटाहरूले अग्लै लाउँछ नि।
के
केटाहरूले जहिले अग्लो नि।
तँ अग्लो भएर म चाहिँ लाग्यो
साला हात चाहिँ सत्यानाश।
के भएर
यो हातको मर्के खुट्टो एङ्गल गरेर एङ्गल ब्याच लगाइ खेल्नुपर्छ साला।
राम्रो काम गरे जस्तो 220 किनिस्। ल केटाहरू आउँछ अनि भिडियो गरौँ ल। अहिले चाहिँ कोही आएन।
यो।
अहिले चाहिँ गेम सकिसक्यो, हारे चाउमिन। यस्तो चाउमिन यस्तो नि के हो, झुक्किएर बागमतीमा गएर चाहिँ अनि यो जर्सीको बदनाम गरेर यसले हारिसक्यो अहिले चाहिँ। ओए हारिस कि हारिन झन् न। यो हो, यो टिम हराउने यही हो, यसले गर्दा गेम हारिसकेको छ। ए ल सो मिल्छ मैले त आजको भिडियो नथिङ इन्ट्रेस्टिङ। मिल्छ हामी भोलिको भिडियोमा विथ बबालसँग है त।